नमस्ते। अहिले देश असाध्यै ठुलो प्राकृतिक चपेटामा छ। विशेष गरेर धेरै बस्तीहरूलाई चाहिँ भेलबाढीले चाहिँ तहस नहस बनाएको स्थिति छ। काठमाडौँलाई हेर्ने भने बागमती, विष्णुमती, मनोहरा लगायतका खोलाहरूले चाहिँ काठमाडौँमा विध्वंस मचाइराखेको छ। स्वाभाविक रूपमा प्राकृतिक बहावलाई मान्छेले रोक्दाखेरि कस्ता खालका समस्याहरू आउँदा रहेछन् भन्ने कुरा चाहिँ काठमाडौँको चाहिँ विपत्तिबाट, काठमाडौँ खोला किनारमा बसेका चाहिँ सुकुम्बासीका नाममा बसेका बस्तीहरूबाट पनि देख्न सकिन्छ। त्यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ विस्थापित बनेका छन्। काठमाडौँका चाहिँ सडकहरू जलमग्न छ र काठमाडौँका चाहिँ नदीहरूको बहाव जो जमिनको सतहभन्दा माथि उठेको स्थिति छ। बढ्दो सहरीकरण र अव्यवस्थित सहरीकरणले गर्दाखेरि काठमाडौँको चाहिँ जनजीवन बिस्तारै बिस्तारै अस्तव्यस्त बन्दैछ। हिउँद लाग्दाखेरि खोला पुरेर घडेरी बेच्ने दलालहरूले गर्दाखेरि चाहिँ काठमाडौँ अहिले असाध्यै ठुलो बाढीको चपेटामा परेको छ। हजारौँ मान्छेहरू त्यहाँबाट विस्थापित हुनु परेको स्थिति छ। यस्तै सरकारको सही ढङ्गको नीति नहुँदाखेरि कतिपय ठाउँमा चाहिँ कहाँ बस्ती बसाउने, कहाँ बस्ती बसाउन नमिल्ने, कहाँ बस्ती राख्ने भन्ने कुरा पनि चाहिँ छैन। र आफ्ना मान्छे केही मान्छेहरू भयो भने जुनसुकै ठाउँका पनि चाहिँ जग्गा कब्जा गरेर, जस्तै बागमती किनारमा बसेका चाहिँ धेरै वर्ष भयो बागमती किनारमा सुकुम्बासीहरू बसिराखेका छन्। ती सुकुम्बासीहरू त्यहाँबाट हट्न चाहँदैनन्। किन चाहँदैनन् त भन्दाखेरि उनीहरूलाई राजनैतिक संरक्षण छ, उनीहरूलाई राजनैतिक संरक्षण गरिएको छ। तर बर्खामा यस्तो विनाश निम्त्याउँछ कि उनीहरूको चाहिँ बसोबासै त्यहाँबाट उठाउँछ। तर उनीहरू हिउँद लागिसके पछाडि फेरि त्यहाँ टहरा बनाउँछन्। राज्यले यसलाई किन रोक्न सक्दैन? जो प्राकृतिक विपत्तिले मानवीय विपत्ति र मानवीय सङ्कट निम्त्याउँछ, यो कुरालाई नकार्न सकिँदैन। तर पनि चाहिँ हामी जानी जानी चाहिँ भुङ्ग्रोमा किन आम फाल्छौँ? काठमाडौँभित्रको जग्गा, खाली जग्गा त अब देख्नै नहुने नै भयो। त्यहाँ दलालहरू र चाहिँ सुकुम्बासीका नाममा विभिन्न ठाउँमा कब्जा भएको छ। अहिले मनोहरा हनुमन्ते खोलाको हालत हेर्ने हो भने त्यही नै छ। भक्तपुर पुरै लगभग डुबिसकेको स्थिति छ। काठमाडौँ विष्णुमती र बागमती पुरै डुबिसकेको स्थिति छ। र विभिन्न ठाउँमा जहाँ सहरीकरण चाहिँ तीव्र गतिमा भइराखेको छ, ती सहरीकरण भएका ठाउँमा चाहिँ त्यहाँभित्र भएका, जस्तै काठमाडौँभित्र भएका चाहिँ पानीका स्रोतहरूलाई हामीले चाहिँ थुन्ने काम गऱ्यौँ। जस्तै विभिन्न ठाउँमा पनि चाहिँ पानीका स्रोतहरूलाई चाहिँ मान्छेले चाहिँ असाध्यै नजरअन्दाज गरेर त्यहाँ चाहिँ थुन्ने काम अथवा त्यसलाई छोप्ने काम अथवा त्यसलाई जमिनमुनि पुर्ने काम गरिसके पछाडि त्यो एउटा प्राकृतिक बहाव त कुनै पनि हालतमा रोकिँदैन। त्यो जुनसुकै हालतमा पनि चाहिँ उसले आफ्नो बाटो खोज्छ र आज त्यही नै भइराखेको छ। विशेष गरेर नदी किनारका बस्तीहरू असाध्यै ठुलो चपेटामा छन् र सहरीकरण भइराखेको ठाउँमा त मान्छेले यसरी बस्ती विस्तार गरेका छन् कि त्यहाँ खोला खोल्सा चाहिँ कुवा पँधेरो केही पनि बाँकी छैन। काठमाडौँको चाहिँ थुप्रै ढुङ्गे धाराहरू पुरिएको छ, त्यहाँ चाहिँ थुप्रै कुवाहरू पुरिएको छ, त्यहाँ चाहिँ थुप्रै चाहिँ सानातिना चाहिँ खोला खोल्साहरू पुरिएको छ। तर चाहिँ बर्खायाममा त्यो बहाव अथवा बाढी पहिरो भेल पहिरो आउने बहाव त कुनै पनि हालतमा रोकिँदैन। त्यही बस्तीमाथि खनिने र त्यहाँ चाहिँ क्षति पुर्याउने यो एउटा चाहिँ चक्र चलिरहेको छ। यस्तो खालको चाहिँ समस्या अहिले मात्रै होइन, विगतमा पनि देखिँदै आएको र यसलाई कसैले पनि निराकरण गर्न, यसलाई कसैले व्यवस्थापन गर्न कसैले पनि पहल नगरेको हामीले देखेका छौँ। मलाई अहिले एउटा कुरा कस्तो लागिरहेछ भन्दाखेरि बालेन शाहले बागमती किनारको बस्तीहरूलाई चाहिँ हटाउनको निमित्त धेरै प्रयत्न गर्दाखेरि त्यहाँ राजनैतिक संरक्षण भएर त्यहाँको बस्ती हट्न सकेन। अब किन त्यहाँको बस्ती नहटिसके पछाडि कसलाई फाइदा रहेछ भन्दाखेरि चाहिँ त्यो राजनीतिक भोट ब्याङ्कको रूपमा चाहिँ त्यहाँ जनतालाई प्रयोग गरिन्छ। तर तिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ, त्यसले के गर्छ भन्दाखेरि चाहिँ विपत्ति मात्रै निम्त्याउँछ। त्यहाँ चाहिँ गरिब असहाय दुखी मान्छेहरूलाई चाहिँ त्यहाँ लगेर राखिया छ। त्यहाँ फेरि चाहिँ जग्गा कब्जा गर्ने र बस्ने मान्छेहरू मलाई लाग्छ लगभग लगभग फरक छन्। अब यो मान्छेले उठाउन नसकेको बस्ती चाहिँ अहिले चाहिँ खोलाले उठाइराखेको छ। यस्तो स्थितिमा अब यो रुनु कि हाँस्नुको स्थिति छ। अब यस्तो स्थितिमा चाहिँ ओहो ठिक भयो भन्नु त नमिल्ने हो मानवीय चाहिँ संवेदनाको हिसाबले। तर पनि चाहिँ जसरी प्राकृतिक बहावलाई निषेध गरेर जो एउटा चाहिँ प्राकृतिक प्रणाली छ त्यसलाई निषेध गरेर जसरी बस्तीहरू चाहिँ विकास भइराखेको छ, दलालहरूले जसरी चाहिँ खोला खोल्साहरू छोपेर चाहिँ घडेरीका रूपमा चाहिँ बस्तीहरू स्थापना गरिराखेका छन्, त्यहाँ असाध्यै ठुलो विपत्ति छ। तपाईँ हामी सबैले पनि यसलाई हेरेर नजिकबाट निहालेर मात्रै चाहिँ कहाँ बस्दा उपयुक्त हुन्छ, कहाँ बस्दा चाहिँ अनुपयुक्त हुन्छ भनेर चाहिँ छुट्याउन पनि आवश्यक छ। सहरमा सस्तो दर रेटमा घर जग्गा पाइयो भने चाहिँ आत्तिएर किनिहाल्नुपर्ने स्थिति पनि होइन नि त, होइन? काठमाडौँमै बस्नुपर्छ भन्ने भइसके पछाडि त अलिकति खोजेर तलमाथि गरेर पनि गर्न सकियो। त्यस्तै गरेर देशका विभिन्न ठाउँमा जे जे भइराखेको छ, विशेष गरेर सहरमा जो बाढी पहिरो पसिराखेको छ त्यहाँ चाहिँ अलिकति ध्यान पुर्याएर बुद्धि पुर्याएर चाहिँ घर जग्गा खरिद गर्नुपर्छ भन्छु। अन्यथा चाहिँ काठमाडौँको बागमती किनार, विष्णुमती किनार चाहिँ हनुमन्ते मनहरा छेउछाउका जो बस्तीहरूको हालत भइराखेको छ यहाँभन्दा पनि खराब हुनेवाला छ। सस्तो जग्गाको प्रलोभनमा परेर चाहिँ त्यहाँ नबसौँ। यो सुकुम्बासी समस्यालाई त सरकारले यसलाई निराकरण गर्नको लागि पहल गर्नैपर्छ। मान्छेलाई जहिले भोट ब्याङ्क बनाएर प्राकृतिक स्रोत साधन चाहिँ निबिट्यान्न पार्ने गरी चाहिँ काहीँ बस्ती राख्न पाइँदैन। त्यसको नि उचित व्यवस्थापन हुनुपर्छ। गाउँमा घर जग्गा भएका मान्छेले पनि चाहिँ काठमाडौँमा चाहिँ बसोबास गर्दा गर्दै सुकुम्बासी भनेर जग्गा दाबी गरेर बस्ने जो परिपाटी छ यसको पनि अन्त्य गर्न आवश्यक छ। र बालेनले जसरी चाहिँ सुकुम्बासी बस्तीलाई हटाएर तिनीहरूको व्यवस्थापनका लागि जसरी निरन्तर हिजो मात्रै पनि एउटा स्ट्याटस लेखेका थिए, जसरी निरन्तर स्ट्याटस लेखिराखेका छन् अथवा उनले जसरी पहल गरिराखेका छन्, यसलाई साथ दिन आवश्यक छ। नत्र फेरि पनि चाहिँ यो प्राकृतिक विपत्तिमा जो हामीले पनि चाहिँ आफ्नो चाहिँ जनधन गुमाउनु पर्ने हुनसक्छ। त्यसैले समयमै सचेत बनौँ र प्रत्येक वर्ष आउने जो प्राकृतिक विपत्ति छ यो विपत्तिको सामना गर्नको लागि चाहिँ पूर्व तयारी गर्न आवश्यक छ। अहिले हामीले जति अब रुवाबासी रोना धोना गरेर जसरी कुदिराखेका छौँ यसले मात्रै समस्याको समाधान हुँदैन भन्छु। धन्यवाद।